एकचोटि ताली बजाइदिउँ न है सबै सरहरूको।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँ यतिखेर हेरिरहनु भएको छ लाल इन्टरटेनमेन्ट, त्यस्तै गरी अन टाइम टिभी हेरिरहनु भएको छ। आज पनि तपाईँ समक्ष फरक भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। यो भिडियो हामी यतिखेर साउदीको रियादबाट तयार पारिरहेका छौँ। तामाङ समुदायको प्रमुख चाड सोनाम लोसारको अवसर पारेर 28औँ 56 सोनाम लोसारको अवसर पारेर यहाँ बृहत सांस्कृतिक कार्यक्रम साथै शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना भइरहेको छ। यसैसँग कार्यक्रम स्थलबाट आजको कार्यक्रम हामी तयार पारिरहेका छौँ। तपाईँलाई हामी देखाउन चाहन्छौँ ब्याकग्राउन्डमा यहाँ धेरैजना दर्शकहरूको उपस्थिति रहेको छ। उहाँहरूको माझमा तपाईँहरू माझ हामी उपस्थित भइसकेका छौँ। के हो त सोनाम लोसार, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यहाँ कार्यक्रममा उपस्थित हुनुभएका धेरै दर्शक महानुभावहरूसँग पनि आज हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। किनकि परदेश जस्तो यस्तो ठाउँमा बसेर पनि आफ्नो संस्कृति आफ्नो संस्कारलाई बचाइराख्नु यो एउटा आफैमा एउटा ठुलो महानता हो। म यहाँ कुराकानी गर्न चाहन्छु र मसँग कुराकानी गर्ने क्रममा यतिखेर रूपक सर मसँग हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। रूपक सर, अन टाइम टिभी त्यस्तै गरी लाल इन्टरटेनमेन्टमा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त सोनाम लोसारको हार्दिक शुभकामना।
28औँ 56औँ सोनाम लोसारको हार्दिक शुभकामना म लगायत यस संस्थाको भर्खरै
रूपक सर, खासमा यो सोनाम लोसार के हो, थोरै जानकारी गराइदिनु।
सोनाम लोसार एउटा आदिवासी
अलि बुम माथि गरौँ।
तामाङ समुदायले मनाउने, यसमा पनि तीन प्रकारको हुन्छ। गुरुङ समुदायले तमु लोसार, तामाङ समुदायले सोनाम लोसार र देकाली शेर्पा समुदायले मनाउने यसलाई गरिएको छ। र यसलाई अब धर्म, संस्कृति र पहिचानको हिसाबले सबैभन्दा
यसको केही विशेष यही समयमा मनाउनुको पनि त केही विशेष कारण होला।
एउटा यस्तो हुन्छ, सोनाम भन्ने बित्तिकै तामाङ भाषामा चाहिँ सोनाम भनेको एउटा किसान हो। किसानहरूले एउटा खुसी उत्साहका साथ अब चाहिँ हिउँद लाग्यो, किसान गर्नुपर्छ, खेती किसानी गर्नुपर्छ भनेर उत्साहपूर्वक चाहिँ मनाउन खोजिएको छ। यसलाई यसरी नै व्यक्त गरेको छ। अब यसको बारेमा मभन्दा पनि अग्रजहरूले डिटेल कुराहरू धेरै कुराहरू मैले व्यक्त गर्न चाहिँ भुलचुक हुनसक्छ, त्यसको लागि म क्षमा याचना
हवस्, यो आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि रूपक युवा जो साउदी अरबमा निकै अग्रणी भूमिका खेलिरहनु भएको छ। समाज क्षेत्र होस् या हरेक क्षेत्रमा उहाँको अग्रणी भूमिका रहिरहेको छ। उहाँहरूसँग म कुराकानी गरिरहेको छु। यतिखेर मसँग गायक रोम लामा हुनुहुन्छ, जो साउदीमा निकै स्थापित कलाकार हुनुहुन्छ र उहाँको गीत सङ्गीतले उहाँलाई धेरैले सायदै नचिन्ने बिरलै होलान् भन्न चाहन्छु म। रोम सर, स्वागत छ हजुरलाई अन टाइम टिभी त्यस्तै गरी लाल।
धन्यवाद सर तपाईँलाई, यो अन टाइम टिभी र लालजु इन्टरटेनमेन्टका मित्रहरूलाई,
सर्वप्रथम त 28औँ 56औँ सोनाम लोसारको तपाईँलाई पनि हार्दिक शुभकामना।
हजुरहरूलाई पनि शुभकामना। हजुरहरू आज यो हामीले अर्गनाइज गरेको सोनाम लोसार कार्यक्रममा तपाईँहरू आइदिनु भएको छ एज अ मिडिया पार्टनर बनेर, र हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले देश विदेशमा जताततै पुर्याइदिनु भएको छ थ्रु मिडिया, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रोम सर, यो खासमा सोनाम लोसार चाहिँ यतिखेरै मनाउनुको कारण, त्यस्तै गरी खासमा यो के हो सोनाम लोसार, सर्टकटमा जानकारी गराइदिनु।
यो सोनाम लोसार भन्ने चाहिँ एउटा तामाङ वर्ग, तामाङ जातिहरूले चाहिँ मनाउने एउटा चाड हो। यो चाहिँ हामीले लो फेर्ने भन्छ। लो भनेको चाहिँ हाम्रो वर्ष फेर्ने हो। यो वर्ष फेरिएको हो। अघिल्लो साल अर्कै लो थियो, यसपालि अर्कै लो भएको छ होइन। यो हाम्रो चाहिँ नयाँ साल हो, यो नयाँ साल फेरिएको हो। यसमा चाहिँ हामीले लोछार भन्ने चाहिँ एउटा लोछार भन्ने चाहिँ यो तामाङ भाषामा चाहिँ नयाँ वर्ष भनेर मनाइन्छ, त्यही नै हो।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
नमस्कार। पक्कै पनि रोम लामा साउदीमा एकजना स्थापित गायक पनि हुनुहुन्छ। तपाईँलाई हामी देखाउन चाहन्छौँ, यहाँ धेरैजना दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँ हाम्रो समक्ष धेरैजना हुनुहुन्छ। तामाङ समुदाय मात्रै होइन, बाहिरका अन्य विभिन्न उहाँहरूसँग कुराकानी गरिरहेका छौँ हामी। यहाँ अलिकति आर्यन ब्याकग्राउन्डबाट आएको हुनाले मलाई खासै यो विषयमा जानकारी छैन। यहाँनिर हामीले देखिरहेका छौँ कपडाहरू, यसलाई के भन्छ मलाई पनि थाहा छैन। यहाँ दाइ बेच्दै हुनुहुन्छ, म दाइसँग कुराकानी गर्न चाहन्छु थोरै।
किवा
दाइ हुनुहुन्छ, म दाइसँग
नमस्कार। नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ।
एकदम आराम।
28औँ 56औँ सोनाम लोसारको शुभकामना तपाईँलाई।
यो एउटा लिएको छ है।
अब आज सोनाम लोसारको अवसरमा यहाँ यो कार्यक्रम भइरहेको छ। हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई सोनाम लोसार के हो भन्नै थाहा छैन।
कोही रेङबाटिम कोही ठुटिम।
के हो त सोनाम लोसार, थोरै जानकारी गराइदिनु।
सोनाम लोसार भन्नाले हाम्रो तामाङ भाषामा चाहिँ पुरानो वर्ष बितेर नयाँ वर्ष
5 रियाल।
सुरु हुनेलाई लोसार।
अब यहाँ तपाईँहरूले
लो भनेको
टोपी चाहिँ कतिको?
लो भनेको लो र साल
टोपी
टोपी 10,
छार भन्छ हाम्रो होइन। अनि यो चाहिँ यो टाइममा चाहिँ
मेरो आफ्नै टोपी थियो तपाईँले।
टोपी 10 रियाल, यसको चाहिँ 55 रियाल,
तामाङ गाउँको संस्कृति अनुसार चाहिँ
हो र?
कोटको
ए गङ्गा सर,
पुरानो चिजहरूलाई भुलेर नयाँ चिजमा जाने अनि बिउहरू भयो, रुखको पातहरू भयो पलाउने टाइम हो कि अब
30 रियाल।
टोपी लिने हो कि?
सुरुवात हुने टाइम हो। र हाम्रो नयाँ वर्षलाई पनि यसले चाहिँ मान्यता दिन्छ।
अब यहाँ म देखिरहेको छु यहाँ टोपीहरू छ, अरू अरू के छ यसको नाम मलाई थाहा छैन। एकदम मजाले तपाईँले बताइदिनु होला। यसलाई तपाईँहरूको भाषामा के भन्छ?
यो हाम्रो भाषामा चाहिँ अब आसाङले
फेटा है। आज यो बिक्रीमा राख्नु भएको छ। यो साउदी अरब जस्तो ठाउँमा पनि यस्तो कार्यक्रम आयोजना गरेर यस्ता सामग्रीहरू जो संस्कृति झल्किने खालका सामग्रीहरू तपाईँहरूले उपलब्ध गराउनु भएको छ। यसको चाहिँ कति होला मूल्य?
मूल्य हामीले 55 रियाल
55 रियाल राख्नु भएको छ। यो टोपी छ, यसको टोपी नै पाउनुहुन्छ, यसको केही छ अरू?
यो खुट्टा यसो यसो छेउछेउमा पुग्ने गरी।
टोपीको पनि 10 रियाल छ।
हजुर,
जस्तो कल्चरको लागि
एकदमै आफ्नो संस्कृति संस्कृतिको जहिले पनि विकास गर्नुपर्छ होइन। एकदमै। यहाँ छ यो ज्याकेट, यो के हो? यो ज्याकेटै जस्तो लागिरहेको छ। म आदरणीय दर्शक महानुभावहरूलाई पनि देखाउन चाहन्छु। यो विशेष गरी तामाङ संस्कृतिमा एकदमै प्रचलित छ र उहाँहरूको संस्कार झल्काउने जुन आज भइरहेको सोनाम लोसारको अवसरमा यो बिक्रीमा राखिएको छ। र यसको चाहिँ कति छ प्राइस?
म झर्दैन नि,
तैपनि यसो हेर्नु राम्रो।
30 रियाल
झऱ्यो भने मलाई बाँध्न
30 रियल रहेको छ। एकदमै हजुर हजुर, हाते बुनाइ पक्कै पनि यो अर्ग्यानिक बुनाइ हो।
यो हात्ती बुनाइ हो, हात्ती बुनाइ हो यसलाई।
एकदमै तपाईँहरूलाई पनि थाहा नै छ, आफ्नो संस्कार र संस्कृतिलाई हामीले कहिले आज यस्तो कार्यक्रम भइरहेको छ, पक्कै पनि एउटा इतिहास हुनसक्छ साउदी अरबमा। दर्शक महानुभावहरूको कुराकानी भइरहेको छ र म यहाँ धेरैजनालाई तपाईँलाई मैले अघि पनि जानकारी गराइसकेको छु। 28औँ 56औँ सोनाम लोसारको अवसरमा विभिन्न तपाईँलाई म यता क्यामेराको हाम्रो फ्रेममा देखाउन चाहन्छु।
भएन सर,
28औँ 56औँ सोनाम लोसारको अवसरमा आफ्नो संस्कार र संस्कृति झल्किने पहिरनका साथ धेरैजना उपस्थित हुनुहुन्छ। यहाँ छिमेकीहरू पनि हुनुहुन्छ, यहाँ दाइ पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो लाल इन्टरटेनमेन्टको सूर्य च्यानलमा। सर्वप्रथम त 28औँ 56 सोनाम लोसारको हार्दिक शुभकामना। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू कुराकानी यही रहनु भएको छ। अब आज यस्तो बृहत् कार्यक्रम भइरहेको छ, यो साउदी जस्तो एउटा शासनले पनि बाँधेको देश, पक्कै पनि कडा कानुन भएको देशमा पनि यसरी स्वतन्त्र रूपले हामीले यस्तो कार्यक्रम मनाउन पाइरहेका छौँ।
हाम्रो पनि जाओस् है फोटो एक दुईवटा।
कस्तो लागिरहेको छ?
आसै आसै
राम सर बाहिर
आए,
उहाँलाई सोध्न चाहन्छु म, अब टुरिस्टहरूको लागि त एउटा जेलै सरह मान्दा पनि हुन्छ साउदी, एकदमै कानुनले बन्देज बनाएको विदेशमा।
आउनुहोस् मेहमान। ल अब
हजुर तामाङ, मलाई बताइदिनुहोस् थोरै, सोनाम लोसार भनेको चाहिँ के हो, थोरै जानकारी गराइदिनु।
एक्चुअली भन्नुपर्दा यो हाम्रो चाहिँ
बुम अलि माथि।
नयाँ वर्ष,
नयाँ वर्ष चाहिँ भन्दाखेरि आज यो माहौल भइरहेको छ, यो यही समयमा मनाउनुको कारण चाहिँ के तपाईँलाई याद छ?
त्यही त मैले हजुरलाई भनेको हाम्रो नयाँ वर्ष
अहिले तपाईँहरूको नयाँ वर्ष भर्खरै सुरु भयो होइन? धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज नेपाली राजदूतावासको प्रमुख आतिथ्यमा यो कार्यक्रम हामी हुन गइरहेको छ र हामी तपाईँहरूलाई पनि यहाँ राजदूतावासबाट पनि प्रमुखहरू आज आउने कार्यक्रम रहिरहेको छ।
अब को छ यहाँनिर?
तपाईँहरूलाई हामी त्यतातर्फ जानकारी गराउन चाहन्छौँ र पक्कै पनि कार्यक्रमको बारेमा त तपाईँहरूलाई हामी जानकारी गराइ नै हालेका छौँ।
मेरो ल्यापटप क्यामेरावाला लिएर आउनु है।
यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू पनि आइरहनु भएको छ। तपाईँलाई हामी क्यामेराबाट भएको छ, तपाईँलाई हामीले सोनाम ल्होसार के हो त भन्ने धेरैजना व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्को गरेका थियौँ, तर समयको पाबन्दीलाई ख्याल गर्दै हामीले एक दुईजना व्यक्तित्वहरूसँग कुराकानी गरिसकेका छौँ।
गरौँ।
तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने एलबी शिल्पालीसँगै म कार्यक्रम प्रस्तोता भोगेन्द्र ढकाल पनि बिदा माग्छु। नमस्ते।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।